नमस्कार, आजको यस भिडियो कक्षा 12 मेजर नेपाली र बीएड प्रथम वर्ष नेपाली नाटक, एकाङ्की र निबन्ध विषयको अध्ययन गर्ने विद्यार्थीहरूका लागि तयार पारिएको छ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सर्वप्रथम नाटककार गोपाल प्रसाद रिमालको परिचय र प्रवृत्तिहरू। नेपाली साहित्य क्षेत्रमा चर्चित व्यक्तित्व गोपाल प्रसाद रिमाल यस धरतीमा विक्रम सम्वत 1975 जेठ 13 गते देखा परेका थिए। पिता उमाकान्त रिमाल र माता आदित्य कुमारीको कोखबाट जन्मिएका रिमाल यस बैगुनी संसारबाट विक्रम सम्वत 2030 कार्तिक 8 गते काठमाडौँमा सदाका लागि बिदा हुन पुगे। छोटो अवधिमा बिदा हुन पुगेका रिमालले छोटो आयुमध्ये पनि लामो समय साहित्यमा खर्चन नसकेको देखिँदैन, किनकि उनी 32 वर्षको उमेरमा नै मानसिक रोगबाट पीडित भएका थिए। जे होस्, छोटो समयमा उनले दिएको उपहारहरू विशिष्ट उपलब्धिका रूपमा साहित्य यात्रामा देखिन्छन्। राजनीतिक र साहित्यिक दुवै क्षेत्रमा सक्रिय रूपमा अग्रसर हुने रिमालमा अगाध देशप्रेमको भावना भएको पाइन्छ। उनी राष्ट्रियता, प्रजातन्त्रका उपासक तथा क्रान्तिकारी र स्वतन्त्रता प्रेमी थिए। सानैदेखि अध्ययनशील र स्मरण शक्ति पनि तीक्ष्ण भएका रिमाल विक्रम सम्वत 1993 को एसएलसी परीक्षामा बोर्ड प्रथम भएका थिए। सामान्य पारिवारिक स्थितिका कारण प्रमाणपत्र तहको अध्ययन समेत पुरा गर्न नपाएका रिमालको औपचारिक शिक्षा आर्जन गर्ने क्रम यहीँ अन्त्य भएको थियो। विक्रम सम्वत 1992 देखि नै शारदा पत्रिका मार्फत कविका रूपमा देखा परेका रिमाल साहित्यका साथै राजनीतिमा पनि सक्रिय भएको कारण र राणा विरोधी भएकै कारणले गर्दा जेल जीवन यापन गरेर आफ्नो जीवन लीला व्यतीत गरेका थिए। उनका प्रकाशित कृतिहरू यस प्रकार छन्। आमाको सपना विक्रम सम्वत 2020 कविता सङ्ग्रह, मसान 2003 नाटक, यो प्रेम 2015 नाटक, माया 2010 नाटक, नेपाली संस्कृति एकाङ्की आदि। उनको आमाको सपना कृति मदन पुरस्कारबाट पुरस्कृत कृति हो। र आजको यस भिडियोमा नाटककार गोपाल प्रसाद रिमालको केही प्रवृत्तिहरू। नाटककार रिमाल नेपाली नाट्य साहित्यमा समपछि देखा परेका एक मूर्धन्य नाटककार हुन्। यिनले बालकृष्ण समद्वारा स्थापित नेपाली नाट्य साहित्यको आधुनिक स्वरूपलाई आधुनिकता परिपक्व गर्ने काम मात्र गरेनन्, अपितु विभिन्न शैलीको प्रयोग गरेर आधुनिक नेपाली नाट्य यात्रालाई अगाडि बढाए। रिमाल पूर्वका नाट्य साहित्यमा सामाजिकीकरण भए पनि आदर्शवादी चेतनाको प्रबलताले गर्दा आदर्शोन्मुख प्रवृत्तिलाई छोड्न सकेका थिएनन्। रिमालले विशुद्ध सामाजिक यथार्थवादको स्थापना गरेर नेपाली नाट्य साहित्यलाई नयाँ मोड दिएका छन्। रिमालको मसान नाटक प्रकाशन भएपछि नेपाली नाट्य साहित्यको इतिहासमा आधुनिक यथार्थवादी गद्य नाटक वा समस्या नाटकको युग आरम्भ भएको देखिन्छ। उनको नाट्य यात्रालाई समग्रमा अध्ययन गर्दा उनको प्रमुख विशेषताहरू यस प्रकार रहेका छन्। गद्यात्मकता, प्रगतिशील नाटककार, समस्यामूलक नाटकको रचना गर्ने नाटककार, भौतिकवादी जीवनदृष्टि प्रस्तुत गर्ने, सामाजिक यथार्थवादी प्रवृत्तिको प्रारम्भ गर्ने, छोटो कथानकको प्रयोग गर्ने, पात्रानुकूलको भाषा प्रयोग गर्ने, प्रतीकात्मक नाटकको रचना गर्ने नाटककार, सरस, सरल र काव्यात्मक सौन्दर्यले युक्त भाषा शैलीको प्रयोग गर्ने नाटककार, आकस्मिक रहस्योद्घाटन गर्ने नाटककार, वास्तविक प्रेमको पक्षमा उभिने नाटककार, मध्यमवर्गीय परिवारको समस्यालाई चित्रण गर्ने, नारीवादी दृष्टिकोण प्रस्तुत गर्ने आदि रहेका छन्। मसान नाटकको कथानक सुन्नु अघि यहाँ प्रयोग भएका केही पात्रहरू। मसान नाटक 2007 साल पूर्वको नेपाली परिवेशलाई आधार बनाएर लेखिएको नाटक हो। यहाँनिर प्रयोग भएका पात्रहरूमध्ये कृष्ण, युवती र दुलही प्रमुख पात्रको रूपमा देखा परेका छन् भने बागमती, सासू, भोटु, कृष्णकी बहिनी, बागमतीकी सौता आदि गौण पात्रको रूपमा देखा परेका छन्। अबको क्रममा मसान नाटकको कथावस्तु। कृष्णले युवतीलाई प्रेम गरेर विवाह गरी पत्नीको स्थान र अधिकार दिएको छ।
उसले युवतीलाई थाहै नदिई गर्भनिरोधको औषधि खुवाएर सन्तान हुनबाट वञ्चित गराएको छ। युवतीमा आमा बन्ने रहर जागेको छ। छोरालाई काखमा लिएर खेलाउन लालयुत भएकी युवतीले कृष्णसँग आमा बन्ने कुरा जिद्दी गर्दछे। युवतीलाई खुसी पार्न बहिनीको छोरो भोटुलाई धर्मपुत्रको रूपमा घरमा पालन पोषण गर्न कृष्णले ल्याउँछ, जसबाट युवतीको आमा बन्ने रहर झन जागेर आउँछ। भोटुलाई घरमा ल्याएर पालन पोषण गरे पनि ऊ त्यसबाट सन्तुष्ट हुन्न। आफूबाट सन्तान नभए पनि लोग्नेको अंशबाट जन्मेको सन्तानबाटै भए पनि युवतीले अन्तर्हृदयमा जागृत वात्सल्य प्रेम तृप्त गराउन चाहन्छे। फलत युवतीकै आग्रहले आफ्नो इच्छा नहुँदा नहुँदै पनि कृष्ण पुनर्विवाह गर्न र पुत्र जन्माउन बाध्य हुन्छ। कृष्णले दुलही कान्छी श्रीमतीलाई पत्नीको स्थान दिँदैन। दुलही कृष्णको यातना र अपमान भोग्न बाध्य हुन्छ, जसको परिणामस्वरूप दुलही मानसिक एवं शारीरिक छटपटी भोगिरहेकी हुन्छ। युवतीको प्रेरणाबाट लोग्नेको कोठामा पुगेकी दुलहीबाट जन्मिएको पुत्रलाई युवतीले रातदिन चेपेर हिँड्ने गर्छे। उता यातना भोगिरहेकी दुलहीको मृत्यु हुन्छ भने अर्कोतिर युवतीको मातृत्व हरणको लागि कृष्णले गरेको अन्यायको रहस्योद्घाटन कृष्णकै मुखबाट भएपछि पति पत्नीको मोह भङ्ग भई विद्रोहिनी भएर युवती घरबाट निस्कन्छे र घरलाई मसानको संज्ञा दिन्छे। साथमा बहिनी र नोकर्नी बागमतीले सौता र पतिको यातनाको शिकार भएका व्यथापूर्ण कथावस्तु समेटेर लेखिएको यस नाटकको अन्त्य गर्न युवती दुलही बनेर घरबाट निस्केपछि कृष्णले अर्को जन्ममा युवतीको छोरो भएर जन्मन पाऊ भन्ने भाव व्यक्त गर्छ। यसरी नारीको विद्रोहलाई देखाउँदै कथानकको अन्त्य गरिएको छ। अब कुरा गरौँ पात्रहरूको। सर्वप्रथम यस नाटकमा प्रयोग भएको पात्र कृष्ण। कृष्ण मसान नाटकको नायक हो। कृष्ण नाटकको समस्याको जनक र दुखान्तको प्रमुख कारण हो। ऊ शिक्षित र सहरिया व्यक्तिको रूपमा देखिएको छ। ऊ सम्पन्न परिवारको सदस्य हो भन्ने कुरा काम गर्न राखिएका नोकर नोकर्नीबाट पुष्टि हुन्छ। कृष्ण कर्तव्यहीन, स्वार्थी, भोगविलासी, विषय वासनामा छटपटाउने, बाहिर हेर्दा शिष्ट र भद्र जस्तो देखिन्छ। ऊ नारी भावनालाई कदर गर्न नसक्ने कुकर्मी, विश्वासघाती व्यक्तित्वको रूपमा देखा परेको छ। पाश्चात्य जीवनशैलीबाट प्रभावित पात्र कृष्ण यस नाटकलाई दुखान्त बनाउनुमा उसको महत्त्वपूर्ण योगदान रहेको छ। अब कुरा गरौँ युवतीको। युवतीलाई हेलेन भनेर पनि चिनिने गरिन्छ। उनी मसान नाटकको नायिका हुन्। युवती यस नाटकमा भएको कार्य व्यापारको केन्द्रीय पात्र पनि हुन्। यस नाटकलाई जीवन्तता दिने काम युवतीबाटै भएको छ। यस नाटकमा प्रेमिका, पत्नी, बुहारी, आमा, सौता, मालिक्नी आदिका रूपमा देखिएकी छिन् भने यस नाटकमा कर्तव्यनिष्ठ र शिष्ट पात्रको भूमिका उनले निर्वाह गरेकी छिन्। घर परिवार, आफन्त सबैलाई आदर र सम्मान गरेकी छिन् भने आमा बन्ने उनको लालसाबाट श्रीमान कृष्णले उसलाई थाहै नदिई औषधि सेवन गराएर चकनाचुर पारेको छ। उनी पति प्रेममा मात्र सन्तुष्ट नहुने, वात्सल्य सुखको अपेक्षा गर्ने पात्रको रूपमा देखा परेकी छिन्। अबको क्रममा दुलही। दुलही मसान नाटककी सहनायिका हुन्। उनी एक अपरिपक्व महिलाका रूपमा देखा परेकी छिन्। पूर्वाग्रही भावना भएकी नारी, किनकि उनी सौता दुलहीले उनीमाथि स्नेहभाव व्यक्त गर्दा गर्दै पनि शत्रुको रूपमा उनलाई लिएकी छिन्। हेर्दा सोझी र सुधी जस्ती देखिने दुलही वास्तविक जीवनमा निकै बाठी देखिन्छन्। हल्का सोचाइ भएकी नारीको रूपमा देखा परेकी उनी आफ्नो घरमा राखेकी नोकर्नीलाई सम्पूर्ण कुरा उदाङ्ग पार्ने प्रस्ट्याएकी छिन्। रोगी नायिका हुन् उनी। कृष्ण नायकको दोस्रो पत्नीको रूपमा उनलाई यस नाटकमा देखाइएको छ। अबको क्रममा मसान नाटकको परिवेश।
मसान नाटक 2007 साल पूर्वको राणाकालीन समयलाई आधार बनाएर काठमाडौँको भौगोलिक परिवेशलाई समेट्दै नेपाली समाजलाई आधार भूमि बनाएर लेखिएको नाटक हो। राणाकालीन परिवेशमा उच्च मध्यमवर्गीय परिवारहरूमा देखिएको भोगवादी प्रवृत्तिलाई समेट्दै त्यसको असरको बारेमा पनि चर्चा गरिएको छ। भोगवादी प्रवृत्तिका कारण युवावर्ग बिग्रिँदै गएका, नारीवर्ग शोषित हुन पुगेका, रूढिग्रस्त समाज, बहुविवाह प्रथा आदिको चर्चा गरिएको छ। नारीवर्ग बिस्तारै सचेत बन्दै गइरहेका र उनीहरूले विद्रोह गर्दै एक्लै स्वतन्त्रपूर्वक बाँच्न सकिन्छ भन्ने कुरा साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। पारिवारिक पृष्ठभूमिमा आधारित यस नाटकले सामाजिक जीवनको यथार्थ, नेपाली समाजको जीवनशैली, स्त्री पुरुषको सम्बन्ध र समाजमा नारीवर्गको स्थितिबारे प्रकाश पारिएको छ। एकातिर सन्तानको इच्छाले होइन पुरुषका निम्ति अस्तित्वविहीन नारी भोग्य सामग्री बनेकी छे। नारी शरीरलाई वासनापूर्तिको साधन मानी मासुको हेरविचार गर्न प्रेमको स्वाङ रची मातृत्व नष्ट गर्ने एक निकृष्ट प्रेमीको नाउँमा कान्छी दुलहीको उपेक्षा गर्ने, यौन दुर्व्यवहारमा पल्किने स्वास्नीलाई सताउने, कान्छी भित्र्याएर शारीरिक आकर्षण घटेकी जेठी पत्नीलाई आँसु चटाउने जस्ता अनेकौं सामाजिक यथार्थताको प्रस्तुत गर्दै यस नाटकलाई लेखिएको छ, जसले नेपाली समाजमा नारीको स्थिति र नेपाली समाजको लोकविश्वासलाई समेत समेटिएको छ। समग्रमा समस्याग्रस्त नेपाली समाजमा नारीको स्थान, त्यसको प्रतिफल स्वरूप उब्जिएको विद्रोही भावना र जागरणतर्फ उन्मुख भएको अवस्था देखाउने काम यसमा गरिएको छ। यो नाटक पारिवारिक समस्या र नारीमूलक समस्यामै रचिएको छ। अबको क्रममा भाषा शैलीको कुरा गरौँ। मसान नाटक सामान्य पाठकले बुझ्ने भाषाको प्रयोग गरेर लेखिएको छ। माझिएको, खारिएको, गतिशील र सरल सहज काव्यात्मक भाषाको प्रयोग तथा उखान र स्वाभाविक अभिव्यक्तिको प्रयोगले यस नाटकमा मनमोहक, आकर्षक र सरल सौन्दर्यको चहक थपेको छ। अभिनयका दृष्टिले मसान यथार्थवादी रङ्गमञ्चका निम्ति अत्यन्त उपयुक्त देखिन्छ। नाटकमा बिम्ब र प्रतीकको प्रयोग समेत गरेर घुमाउरो किसिमले प्रस्तुत गरिएको छ। अबको क्रममा शीर्षक सार्थकता। मसान नाटकको शीर्षक व्यञ्जनात्मक रहेको छ। यसले नाट्य वस्तु र नाटकीय परिणतिलाई सशक्त रूपमा समेटेको छ। मसान भनेको मुर्दा जलाउने भयप्रद, विभत्स र त्रासदी स्थल हो। यस नाटकमा सन्तान निरोधी औषधि खुवाएर सन्तानविहीन जीवन बाँच्न विवश भएकी युवतीसँग सम्बन्धित छ। यस नाटकमा कृष्णले गर्भनिरोधका माध्यमबाट संसारलाई मसान बनाउन खोज्दा उत्पन्न भएको सङ्कटले स्वेच्छा विपरीत पूर्ण विवाह गरेर अर्को सङ्कट निम्त्याएको छ भने अर्कोतिर युवतीको मसान जस्तो जीवनलाई अर्की पत्नीको माध्यमद्वारा पुत्र लाभ गरी सुखमय पार्ने उद्देश्यले पुनर्विवाह गरेर अनुमति दिँदा अर्की पत्नीको जीवनलाई पनि मसान बनाएको छ। यसले नाटकको शीर्षक औचित्यपूर्ण बनेको छ। नाटककारले सामाजिक एवं गृहस्थ जीवनका समस्याहरूको सजीव चित्रण यसमा गरिएको छ। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र फेरि फेरि यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र मन परेमा लाइक गरी साथीहरूलाई सेयर समेत गर्न नभुल्नुहोला। धन्यवाद।